दिल्ली पुगे राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, भाजपाका महासचिव र विदेश विभाग प्रमुखले गरे स्वागत। रवि लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग जेठ 20 गते भेटवार्ता गर्ने। पेलेर सदन चलाउने इच्छा नभएको सभामुख डोलप्रसाद अर्यालको भनाई। सभामुख डोलप्रसाद अर्यालले पेलेर संसदीय नियमावली पारित गरेपछि अदालत जाने तयारीमा विपक्षी दल। संसदमा अमर्यादित र आपत्तिजनक व्यवहार गरेको भन्दै छानबिन गर्न समिति गठन। प्रधानमन्त्री बालेन शाहलाई श्रम संस्कृति पार्टीको प्रश्न, भारतले मागे कुन चाहिँ भूमि फिर्ता दिनुहुन्छ? प्रधानमन्त्रीको अभिव्यक्ति चिया पसलमा गफ गरे जस्तो हुन नहुने राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर साईको टिप्पणी। प्रधानमन्त्रीलाई नेपाली कांग्रेसका सभापति गगन थापाले भने, संसदमा उभिएर गल्ती बोले भनेर माफी माग्नुहोस्। संसद अवरोधबारे सभामुख अर्यालको आरोपमा राप्रपा दलका नेता ज्ञानबहादुर साईको प्रतिवाद। प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्ति राष्ट्रहित, राष्ट्रिय स्वाभिमान र सुरक्षा विपरीत रहेको कांग्रेसको ठहर। प्रधानमन्त्रीको अभिव्यक्ति विरुद्ध नेकपाले जनवर्गीय संगठनलाई सडकमा उतार्ने गर्यो संघर्षका कार्यक्रम घोषणा। प्रतिपक्षी सांसदमाथि नियम 33(4 को डण्डा उझ्याउँदै सभामुख, के छ कारवाहीको व्यवस्था? त्यो विषयमा पूरा जानकारी आजको समाचारमा प्रस्तुत गर्नेछौँ। प्रधानमन्त्रीलाई एमाले भन्यो, राष्ट्रघाती अभिव्यक्तिबारे संसदबाट माफी मागियोस्। प्रधानमन्त्री बालेन्द्र शाहको बचाउ गर्दै रासपा सांसद खगेन्द्र सुनारले भने, छिमेकमा भारत नभए नेपाली जनता भोकै मर्थे। भ्रष्टाचार मुद्दामा पूर्व सभामुख कृष्णबहादुर महरालाई 1 लाख धरौटी लिई तारेकमा राख्न विशेष अदालतको आदेश। धवल शमशेर राणाका पक्षका राप्रपाका नेताहरू राजीनामाको तयारीमा। सूचना तथा संचार मन्त्री डाक्टर विक्रम तिमिल्सिना र अमेरिकी उपविदेश मन्त्रीको भेटवार्ता। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति बागमती प्रदेश सभामा विरोध, खेद प्रस्तावको माग। र्याप र जोकतन्त्र होइन लोकतन्त्र भन्दै माइती घरमा प्रधानमन्त्री विरुद्ध प्रदर्शन। डिजिटल रूपान्तरणका लागि 80 जनाको प्राविधिक टोली गठन गरिँदै नीतिगत सुधार र कर कटौती मार्फत अर्थतन्त्र चलायमान बनाउने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको उद्घोष। प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रहित विपरीत, तथ्यहीन र आत्मसमर्पणवादी रहेको नेपाल कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलालको टिप्पणी। पीपीपी मोडेलमा बेस्ट सेती 400 केबी प्रसारण आयोजना अघि बढ्ने। महिनाको 1 लाख रुपियाँसम्म आम्दानी गर्न सक्ने वातावरण निर्माण गर्न बजेट केन्द्रित रहेको अर्थमन्त्री स्वर्णिम वाग्लेको जोड। दैलेखमा जीप दुर्घटना, 3 जनाको मृत्यु, 5 घाइते। महाकालीमा सशस्त्र प्रहरीका जवान सहित 2 जना मृत भेटिए। दाईको हत्यामा जन्मकैद सुनाइएका भाइ भक्तपुरबाट पक्राउ। बजेटले लिएका नीति कार्यान्वयन गर्ने गरी मौद्रिक नीति आउने नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक गुरुप्रसाद पौडेलको जिकिर। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। इबोला प्रभावित देशहरूमाथि लगाइएका यात्रा प्रतिबन्ध हटाउन विश्व स्वास्थ्य संगठनको आग्रह। अमेरिकी सेनाद्वारा इरानी बन्दरगाह जाँदै गरेको जहाज निष्क्रिय, इन्जिन कोठामा मिसाइल प्रहार। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुद्वारा लेबनानका सैन्य परिचालन विस्तार गर्न निर्देशन। पूर्वी प्रशान्त क्षेत्रमा अमेरिकी सेनाको आक्रमण, लागु औषध तस्करीमा संलग्न रहेको आशंकामा 3 जनाको मृत्यु। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। सन् 2026 को फिफा विश्वकपलाई लक्षित गर्दै लस एन्जल्समा आधुनिक यातायात प्रणालीको सुरुवात र स्वास्थ्य महिलामा पनि किन हुन्छ गर्भपात, यो विषयमा पूरा जानकारी आजको स्मार्ट हेल्थ टिप्समा प्रस्तुत गर्नेछौँ। दर्शक महानुभाव नमस्कार, स्मार्ट न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल जेठ 19 गते मंगलबार, इस्वी सम्वत 2026 जुन 2 तारिक, जेठ कृष्ण द्वितीया। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दिल्ली पुगेको प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दिल्ली पुग्नु भएको छ। 5 दिने भ्रमणका लागि सभापति लामिछाने सोमबार दिल्ली ओर्लिनु भएको हो। उहाँलाई दिल्ली विमानस्थलमा भाजपाका महासचिव अरुण सिंह तथा विदेश विभाग प्रमुख विजय चौथाईवालाले स्वागत गर्नुभएको हो। उहाँ भाजपाका अध्यक्ष नितिन नवीनको निमन्त्रणामा भारत जानुभएको हो। रविसँगै उहाँकी पत्नी निकिता, पार्टीका सहमहामन्त्री विपिन आचार्य, सचिवालय सदस्य दीपक बोहरा र प्रदीप आचार्य रहनु भएको छ। नयाँ दिल्लीमा रवि लामिछानेले उच्च राजनैतिक दल तथा कूटनीतिक भेटघाट गर्ने जनाइएको छ।
भारत भ्रमणका लागि सोमबार दिल्ली पुग्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई जेठ 20 गते भेटवार्ता गर्ने कार्यक्रम तय भएको भारतीय जनता पार्टी भाजपाले जनाएको छ। भेटघाट कहाँ र कति बजे हुने भन्ने बारे अहिलेसम्म तय भइसकेको छैन, तर आगामी बुधबारका लागि प्रधानमन्त्री मोदीको समय खाली राखिएको छ। गत फागुन 21 गते सम्पन्न चुनावपछि सबैभन्दा ठूलो पार्टी भएर सत्तामा आएको रासपाको तर्फबाट यो पहिलो उच्च स्तरीय विदेश भ्रमण हो। प्रधानमन्त्री मोदीका साथै राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल लगायत अन्य उच्च अधिकारीहरूसँग पनि भेटवार्ता हुने कार्यक्रम तय भएको छ। सभापति लामिछाने भाजपाको निमन्त्रणामा भारत जानुभएको हो। उहाँ आज बिहान 11 बजे भाजपाको मुख्यालय जानुहुने जनाइएको छ। त्यहाँ उहाँलाई पार्टीको तर्फबाट स्वागत गर्ने कार्यक्रम रहेको बताइएको हो। विपक्षी दलहरूले नेपालले भारतको जग्गा मिचेको भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाउनु पर्ने र प्रधानमन्त्रीले रोस्टममा आएर माफी माग्नुपर्ने माग गर्दै बैठकमा अवरोध जनाएका थिए। विपक्षी दलहरूले उभिएर विरोध जनाएपछि सभामुख डोलप्रसाद अर्यालले पटक पटक बस्न आग्रह गर्नुभएको थियो। आफूले विपक्षी दलका प्रमुख सचेतकहरूलाई कार्यव्यवस्था परामर्श समितिको छलफलमा डाके पनि अनुपस्थित भएको गुनासो गर्नुभएको हो। उहाँले अन्य सांसदहरूको बोल्न पाउने अधिकार रहेको भन्दै विपक्षी दलहरूलाई बैठकमा अवरोध नगर्न आग्रह गर्नुभएको थियो। जनताको विषयमा अन्य सार्वभौम सांसदले बोल्न चाहँदा समय नदिने हो, सभामुख अर्यालले प्रश्न गर्दै भन्नुभएको थियो। हाम्रो कार्यसूचीमा केही विषय छन्। हिजैदेखि विपक्षी दलका नेताले बोल्न समय मागिरहनु भएको छ, त्यसकारण बसेर सभा सञ्चालन गरौं, कार्यसूचीमा प्रवेश गरौं। सभामुख अर्यालले प्रधानमन्त्रीको अभिव्यक्तिबारे विपक्षी दलहरूले उठाएको विषयमा आफ्नो ध्यानाकर्षण भएको बताउनु भएको हो। सभामुख अर्यालले कार्यसूचीको विषय उक्काएपछि नेकपा एमालेका गुरु बरालले प्रधानमन्त्रीलाई बोलाएर देशवासीको नाममा माफी माग्न लगाइयोस् बरालले भन्नुभएको हो। कार्यसूचीको भन्दा यो अग्र अधिकारको विषय हो, देशलाई पछाडि पारेर अरू सूची अघि बढ्दैन। यो सामान्य घटनामा देश लज्जित भएको छ, विधि र प्रक्रिया अघि बढाउनु पर्छ, तर त्योभन्दा पहिला उहाँले माफी माग्नुपर्छ। विपक्षी दलहरूले सभामुख अर्याललाई पनि पेलेर बैठक अघि बढाएको आरोप लगाएका थिए। जवाफमा अर्यालले भन्नुभयो, मेरो इच्छा र चाहना हुँदैन पेलेर सदन चलाउने। तर नेकपा एमालेका प्रमुख सचेतक एन महरले तत्कालै किन चलाउनु भयो त भन्दै प्रश्न गर्नुभएको थियो। प्रतिपक्षको विरोधका बीच सभामुख डोलप्रसाद अर्यालले जबरजस्ती संसदको नियमावली पारित गरेपछि उनीहरू अदालत जानेबारे आन्तरिक छलफलमा जुटेका छन्। सोमबार बिहान बसेको विपक्षी दलको बैठकमा यसबारे कुराकानी भएको नेताहरूले बताएका हुन्। कांग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको प्रतिपक्षी दलहरूको बैठकले पारित नियमावलीप्रति असहमति जनाउँदै सर्वोच्च अदालत जानेबारे छलफल गरेको एमाले प्रमुख सचेतक एन महरले जानकारी गराउनु भएको हो। जबरजस्ती गरेर त्यो पनि संविधानभन्दा माथि हुने गरी नियमावली बनाइएको छ, प्रमुख सचेतक महरले भन्नुभयो। प्रतिनिधि सभाका सदस्यहरूलाई विशेष अधिकार दिने गरी गरिएको नियमावलीको नियम 259 को व्यवस्थाप्रति विपक्षी दलहरूको असहमति छ। अदालत जाने कि भन्ने कुरा भएको छ, यसबारे हामी आन्तरिक छलफलमै छौं। विपक्षीको विरोध र नाराबाजीकै बीच आइतबारको प्रतिनिधि सभा बैठकमा सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभा नियमावली 2083 पारित भएको घोषणा गर्नुभएको थियो। संसदमा अमर्यादित व्यवहार प्रदर्शन गर्ने सांसदहरूमाथि छानबिन गर्ने विषयमा छानबिन समिति गठन भएको छ। सभामुख डोलप्रसाद अर्यालले आइतबार भएको घटनाबारे छानबिन गर्न समिति गठन गर्नुभएको हो। प्रतिनिधि सभाका सचिव प्रकाश अधिकारी संयोजकत्वमा संघीय संसदको आन्तरिक सेवा तथा योजना व्यवस्थापन महाशाखाका प्रमुख बबिता मिश्र, प्राविधिक व्यवस्थापन महाशाखा प्रमुख गोपाल सिग्देल सदस्य रहेको समिति गठन भएको हो। प्रतिनिधि सभाको मिति 2082 जेठ 17 गतेको बैठकमा सभाका केही माननीय सदस्यहरूले अव्यवस्था सिर्जना गरी अमर्यादित र आपत्तिजनक व्यवहार प्रदर्शन र भौतिक हानि नोक्सानी र क्षति समेत रहेको बेहोरा प्रतिनिधि सभा नियमावली 2083 को नियम 33 को उपनियम 4 बमोजिम सभामुखलाई विस्तृत जानकारी हुन आएको र सो विषयका सम्बन्धमा मुचुल्का समेत तयार भइसकेकाले यस सम्बन्धमा थप जाँचबुझ गरी 7 दिनभित्र सभामुख समक्ष प्रतिवेदन पेश गर्ने गरी सचिव प्रकाश अधिकारी संयोजक संघीय संसदको आन्तरिक सेवा तथा योजना व्यवस्थापन महाशाखाका प्रमुख र प्राविधिक व्यवस्थापन महाशाखा प्रमुख सदस्य रहेको समिति गठन गरेको बेहोरा जानकारी गराउँछु उहाँले भन्नुभएको हो। हर्कराज राई नेतृत्वको श्रम संस्कृति पार्टीले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिनुभएको राष्ट्रघाती अभिव्यक्तिबारे तत्काल माफी माग्नुपर्ने माग गरेको छ। प्रधानमन्त्री शाहले नेपालको पनि भारतको धेरै भूमि मिचेको छ भनी दिएको अभिव्यक्ति राष्ट्रहित विपरीत रहेको निष्कर्ष निकाल्दै संसदको रोस्टमबाट माफी माग्नुपर्ने माग उक्त पार्टीका सांसद आरएन राईले गर्नुभएको हो। सोमबार प्रतिनिधि सभा बैठकमा उहाँले भारतले पनि हाम्रो भूमि फिर्ता गर भनेर माग्यो भने कुन भूमि फिर्ता दिने प्रधानमन्त्री शाहलाई प्रश्न गर्नुभयो। सांसद राईले नेपालले कुनै पनि मुलुकको भूमि नमिचेको पनि पटक पटक बताउनु भएको हो। उहाँले प्रधानमन्त्री शाहको उक्त अभिव्यक्तिले आफूलाई गहिरो दुखी र लज्जाबोध भएको टिप्पणी गर्नुभएको हो। सांसद राईले भन्नुभयो, प्रधानमन्त्रीको अभिव्यक्तिले मलाई गहिरो दुःख र लज्जाबोध भइरहेको छ। नेपालको सार्वभौम सत्ता, स्वतन्त्रता र राष्ट्रिय एकता, भौगोलिक अखण्डता कुनै राजनीतिक दल, सरकार वा व्यक्तिको मात्र विषय होइन। सम्माननीय प्रधानमन्त्रीज्यूको त्यो रेकर्डबाट हटाउने कुरा मात्रै होइन, इतिहासमा यस्तो नजिर स्थापित भयो। भोलि तिम्रो प्रधानमन्त्रीले नै भनेको हो, हाम्रो भूमि मिचेको हो, फिर्ता ल्याऊ भन्छ भने कुन भूमि फिर्ता दिने सभामुख महोदय? सांसद राईले प्रधानमन्त्री शाहले नेपालको इतिहासमा नै सबैभन्दा कमजोर, मिथ्या र तथ्यहीन अभिव्यक्ति दिएको उल्लेख गर्नुभएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिएको सीमा सम्बन्धी अभिव्यक्ति तथ्य र प्रमाणमा आधारित हुनुपर्ने बताउनु भएको छ। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै शाहीले प्रधानमन्त्रीले नेपालले पनि भारतको सीमा मिचेको भन्ने अभिव्यक्तिप्रति आपत्ति जनाउँदै त्यसको आधार संसदमा प्रस्तुत गर्न माग गर्नुभएको हो। उहाँले प्रजातन्त्रमा अभिव्यक्ति स्वतन्त्र भए पनि सरकारको नेतृत्व गर्ने व्यक्तिको अभिव्यक्ति जिम्मेवार, तथ्यपरक र प्रमाणमा आधारित हुनुपर्ने धारणा राख्नु भएको हो। सामान्य नागरिकले व्यक्त गर्ने धारणा प्रधानमन्त्रीले संसदमा व्यक्त गर्ने भनाइ बीचको ठूलो अन्तर हुने उल्लेख गर्दै प्रधानमन्त्रीका अभिव्यक्तिलाई देशको आधिकारिक दृष्टिकोणका रूपमा लिइने भएकाले यस्ता विषयमा विशेष सावधानी आवश्यक रहेको उहाँको भनाइ थियो। शाहीले सरकारसँग नेपालले भारतको भूमि मिचेको भन्ने दावी पुष्टि गर्ने कुनै तथ्य, प्रमाण वा आधिकारिक विवरण भए संसदमा पेश गर्न आग्रह गर्नुभएको हो। यदि त्यस्तो प्रमाण नभए जनतालाई भ्रमित पार्ने खालका अभिव्यक्तिबाट सरकार स्वयं जोगिनुपर्ने उहाँको भनाइ थियो। उहाँले तथ्य बिनाको अभिव्यक्ति राजनीतिक भाषण हुन सक्ने तर राज्य सञ्चालनको आधार बन्न नसक्ने टिप्पणी गर्दै राष्ट्र अनुमानका आधारमा नभई तथ्यका आधारमा चल्ने धारणा व्यक्त गर्नुभएको हो। भावनाले ताली पाउन सक्छ तर तथ्यले मात्रै विश्वास जित्न सक्छ भन्दै उहाँले प्रधानमन्त्रीले संसदमा बोलेका शब्दहरू प्रमाणसहित पुष्टि गर्नुपर्ने वा अन्यथा संसदको अभिलेखबाट हटाउनुपर्ने माग गर्नुभएको हो। नेपाली कांग्रेसका सभापति गगन थापाले प्रधानमन्त्री बालेन शाहलाई माफी माग्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री शाहले आइतबार प्रतिनिधि सभा रोस्टमबाट नेपालले पनि भारतको जग्गा मिचेको रहेछ भन्ने अभिव्यक्ति दिनुभएको थियो। त्यसतर्फ लक्षित गर्दै सभापति थापाले प्रधानमन्त्रीलाई माफी माग्न आग्रह गर्नुभएको हो। प्रधानमन्त्रीजीलाई मैले यति मात्र भन्छु, संसदमा जानुहोस् र उभिनुहोस्, मैले नजानेर गल्ती बोल्ने भनेर माफी माग्नुहोस्, सकियो। तर माफी माग्दिन, मैले जे बोले मसँग संख्या छ भन्नुभयो भने तपाईँ प्रधानमन्त्री हो, भगवान होइन। तपाईमाथि प्रश्न हुन्छ। तपाईँ संविधान र कानून तथा हाम्रो राष्ट्रभन्दा माथि तपाईँ हुनुहुन्न। पार्टीको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले लुम्बिनी प्रदेशको रूपन्देहीमा गरेको कार्यक्रममा सभापति थापाले भन्नुभएको हो। सरकार चुकेका ठाउँमा सच्याउने जिम्मेवारी प्रमुख प्रतिपक्षका रूपमा नेपाली कांग्रेसको रहेको पनि सभापति थापाको भनाइ थियो। प्रधानमन्त्रीले संसदमा बोलेको विषय घोर निन्दनीय र आपत्तिजनक रहेको सभापति थापाले बताउनु भएको हो। कांग्रेसले सम्पूर्ण रूपले यस विषयमा विरोध गर्छ। उहाँले भन्नुभयो, सीमा विवाद जस्तो विषयमा नेपालका केही अडानहरू छन्। प्रधानमन्त्रीको अभिव्यक्तिले त्यसलाई कमजोर बनाएको छ। छिमेकीसँग कूटनीतिक माध्यमबाट समाधान गर्न सकिने विषयलाई यसले क्षीण बनाएको छ। प्रधानमन्त्रीले धेरै नबुझी यो विषय बोलेको भए चिन्ताजनक र बुझेर बोलेको भए खतरनाक रहने उहाँले बताउनु भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले सभामुख डोलप्रसाद अर्यालको प्रतिवाद गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा सभामुख अर्यालले प्रतिनिधि सभा अवरुद्ध हुँदा कानून बनाउने काम प्रभावित हुने तर्क गर्दै आउनु भएको हो। सोमबारको प्रतिनिधि सभाको पहिलो बैठकमा उहाँले संविधान निर्माणको 10 वर्ष समय व्यतीत भएको तर कानून निर्माणको काम थाँती रहेको बताउनु भएको हो। यस्तै दोस्रो बैठकमा पनि सांसदहरूलाई बैठकको कार्यसूची अघि बढाउन आग्रह गर्दै कानून निर्माणको कार्य सम्पादन कस्तो हुन्छ जनताले हेरिराखेका उहाँले टिप्पणी गर्नुभएको थियो। तर राप्रपाका दलका नेता शाहीले आफूहरू कानून बनाउनै आएको सांसद भएको भन्दै सभामुखको प्रतिवाद गर्नुभएको हो। सभामुख अर्यालले शाहीलाई माइक दिनुभएको थिएन, तर संसदमा शाहीले बोल्दा सांसदहरू चुपचाप सुनेका थिए। हामी कानून बनाएर आएका मानिस हौं, कानून बनाउने कुरामा साथ हुन्छ, सहयोग हुन्छ, त्यही भएर त हामी संसदमा आएका हौं। शाहीले सभामुखलाई जवाब दिँदै भन्नुभयो, हामीले देखेका छौं संसद चाहिँदैन रहेछ त कानून बनाउन, अध्यादेशबाट भइराखेको छ त कसले रोकेको छ अध्यादेश ल्याउन? शाहीले थप्नुभयो, संसदीय अभ्यास भनेको प्रजातान्त्रिक अभ्यास हो। दुई तिहाईकै सरकार किन नहोस् संसदप्रति जवाबदेही हुनुपर्छ, यो प्रजातन्त्र बचाउने कुरा हो। सभामुख अर्यालले भने कार्यसूचीमा विनियोजन विधेयकमाथिको छलफलको विषय रहेको उल्लेख गर्दै बैठक सञ्चालनमा सहयोग गर्न माग गर्नुभएको हो।
नेपाली कांग्रेसले प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी अभिव्यक्तिप्रति आपत्ति जनाउँदै नेपालले भारतको कुन कुन भूभाग मिचेको हो भन्ने बारे संसदमा स्पष्ट जवाफ दिन माग गरेको छ। प्रतिनिधि सभाको सोमबार बैठकमा बोल्दै प्रमुख सचेतक निष्कल राईले यस्तो माग गर्नुभएको हो। उहाँले प्रधानमन्त्रीको उक्त अभिव्यक्तिले 3 करोड नेपालीको शिर निहुरिएको बताउनु भएको हो। उहाँले प्रधानमन्त्री शाहले दिएको सीमा सम्बन्धी अभिव्यक्ति राष्ट्रहित, राष्ट्रिय स्वाभिमान र राष्ट्रिय सुरक्षा विपरीत रहेको टिप्पणी गर्नुभएको हो। उहाँले प्रधानमन्त्रीले संसदमै उभिएर नेपालले भारतको कुन कुन भूभाग मिचेको हो भन्ने कुरा राख्नुपर्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, सम्माननीय प्रधानमन्त्रीज्यूले छाती चौडा बनाउँदै बोलेको विषयले मलाई मात्र होइन, करिब 3 करोड नेपाली नागरिकको शिर निहुरिएको हुनुपर्छ। रोस्टममा उभिएर प्रधानमन्त्रीज्यूले भन्नुभएको नेपालले पनि भारतको जग्गा मिचेको छ, यो संसदको रेकर्ड भएको छ र यो एउटा नजिरको रूपमा स्थापित भएको छ, जसमा बडो गर्वका साथ सत्ता पक्षका माननीयज्यूहरूले ताली पड्काउनुभयो। अलिकति आत्मग्लानी उहाँहरूलाई पनि हुनुपर्छ। सार्वभौम संसदको रोस्टममा उभिएर उहाँले बोलेको विषयमा हाम्रो नोट अफ डिसेन्ट छ, उहाँले भन्नुभएको हो। प्रधानमन्त्री बालेन शाहको विवादित अभिव्यक्ति विरुद्ध नेपाली कम्युनिस्ट पार्टीले जनवर्गीय संगठनहरूलाई सडकमा उतार्ने भएको छ। जनवर्गीय संगठन समन्वय मोर्चाका प्रमुख राजेन्द्र पाण्डेले विज्ञप्ति जारी गर्दै देशव्यापी रूपमा सशक्त संघर्ष गर्ने जानकारी गराउनु भएको हो। प्रधानमन्त्री शाहले संसदबाटै तत्काल आम नेपाली जनतासँग माफी माग्नुपर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। नेकपाले प्रधानमन्त्रीको अभिव्यक्ति विरुद्ध सडक, सदन तथा अन्य सबै मोर्चाबाट संघर्ष गर्ने जनाएको हो। नेकपाले सबै जनवर्गीय संगठनले बेग्ला बेग्लै विज्ञप्ति जारी गर्ने, सबै जिल्लाका जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई विरोध पत्र बुझाउने, 18 गते संयुक्त विरोध प्रदर्शन, 19 गते युवाहरूको नेतृत्वमा मसाल जुलुस, 21 गते काठमाडौँमा सबै जनसंगठनहरूको सहभागिता पार्टीको तर्फबाट संयुक्त विरोध प्रदर्शन गर्ने कार्यक्रम तय भएको जनाइएको छ। सभामुख डीपी अर्यालले प्रतिनिधि सभाको बैठकमा अमर्यादित गतिविधि गर्नेमाथि कारवाहीको तयारी गर्नुभएको छ। आइतबार सभा नियमावली पारित गर्दै विपक्षी दलका सांसदहरूले बेल घेर्नेदेखि सभामुखको माइक खोस्न प्रयास गरेका थिए। सत्तापक्ष र प्रतिपक्षी दलका सांसदबीच हात हालाहालको परिस्थिति सिर्जना भएको थियो। विपक्षीको चर्को नाराबाजी र अमर्यादित गतिविधिका बीच सभामुखले बहुमतको आधारमा नियमावली पारित भएको घोषणा गर्नुभएको हो। सो घटनाबारे छानबिन गर्नको लागि सभामुखले समिति बनाएको जानकारी गराउनु भएको हो। प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको धेरै भूमि मिचेको छ भनी दिएको अभिव्यक्ति राष्ट्रघाती भएको भन्दै तत्काल संसदमा माफी माग्नुपर्ने माग गरेको छ। सोमबार प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै बोल्दै एमालेका प्रमुख सचेतक एन महरले उक्त माग गर्नुभएको हो। प्रमुख सचेतक महरले प्रधानमन्त्रीको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन पनि दबाब दिनुभएको हो। उहाँले नेपालले कुनै पनि मुलुकको एक इन्च पनि भूमि नमिचेको दावी गर्दै ती तथ्यहरूको हेक्का राख्न पनि प्रधानमन्त्री शाहलाई सचेत गराउनु भएको हो। लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपाली भूमि भएको तथ्य अध्ययन गर्न पनि प्रधानमन्त्री शाहलाई प्रमुख सचेतक महरले सचेत गराउनु भएको हो। उहाँले भन्नुभयो, प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रघाती, देशद्रोही, गैर जिम्मेवार छ र यो संसदको रेकर्डबाट हटाउँदै प्रधानमन्त्रीले रोस्टमबाट माफी माग्नुपर्छ भनेर म यहाँहरूको बीचमा सभामुख मार्फत यो सदनको ध्यान आकर्षण गराउन चाहन्छु। म यहाँ भन्न चाहन्छु, हाम्रो राष्ट्रको बडो स्पष्ट नीति छ, असंलग्न परराष्ट्र नीति छ। हामी कसैको भूमि एक इन्च पनि मिच्दैनौँ र कसैलाई एक इन्च पनि भूमि दिँदैनौँ। र म भन्न चाहन्छु, लिपुलेख, लिम्पियाधुरा र कालापानी हाम्रो भूमि हो, सुस्ता हाम्रो भूमि हो र नेपालले कहीँ कतै पनि एक इन्च भूमि पनि मिचेको छैन। यो कुरा स्मरण होस् प्रधानमन्त्रीज्यूलाई, नभए अध्ययन गरेर हुन्छ, राम्रोसँग हेरेर हुन्छ, तथ्य तथ्याङ्कहरूको विश्लेषण गरे हुन्छ। प्रमुख सचेतक महरले प्रधानमन्त्री शाहलाई देशद्रोही खालको अभिव्यक्ति नदिन पनि ध्यान आकर्षण गराउनु भएको हो। सत्तारूढ रासपाका सांसदहरू यतिबेला प्रधानमन्त्री बालेन्द्र शाहको विवादित अभिव्यक्तिको बचाउ गर्ने होडमा लागेका छन्। यही होडमा सांसद खगेन्द्र सुनारले एक सार्वजनिक कार्यक्रममा अभिव्यक्ति दिनुभएको छ। प्रधानमन्त्री शाहले नेपालले पनि भारतको सीमा मिचेको भन्ने संसदमा दिएको अभिव्यक्तिलाई खुलेर समर्थन जनाउनु भएको थियो। उहाँले नेपालले सीमा मिचेको केही दृष्टान्त पनि दिन खोज्नुभयो, जुन खासमा 10 गजासँग सम्बन्धित थिए। भारतले मिचेको जमिन मागेर मात्र नहुने, नेपालले मिचेको पनि फिर्ता गर्नुपर्ने उहाँको भनाइ थियो। बोल्दै जाँदा उहाँले छिमेकमा भारत नभएको भए नेपालको कर्णाली र सुदूरपश्चिमका जनता भोकै मर्नुपर्ने दावी गर्नुभएको हो। भ्रष्टाचार मुद्दामा पूर्व सभामुख कृष्णबहादुर महरालाई विशेष अदालत काठमाडौँले 1 लाख धरौटीमा रिहा गर्न आदेश दिएको छ। विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट र सदस्य विदुर कोइरालाको आदेशले धरौटीमा रिहा गर्न भनेको हो। विद्युतीय चुरोट भेपमा लुकाएर सुन तस्करीको अभियोगमा अख्तियारले विशेष अदालतमा मुद्दा दर्ता गरेको थियो। यसअघि महरालाई उच्च अदालत पाटनले सोही प्रकरणमा धरौटीमा छाड्न आदेश दिएको थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री धवल शमशेर राणाले पार्टी परित्याग गरेर नयाँ यात्रामा लागेको घोषणा गरेपछि सो पार्टी तरंगित बनेको छ। आइतबार एक विज्ञप्ति जारी गर्दै राणाले समयको पदचाप र जनभावना अनुरूप अघि बढ्न आफूले राप्रपा परित्याग गरेको बताउनु भएको थियो। शुभेच्छुक सहयोद्धा तथा सहयात्रीहरूको राय सल्लाह बमोजिम देशमा विश्वसनीय राष्ट्रवादी शक्ति निर्माण गर्ने सदीक्षा लिएर आगामी बाटो तय गर्ने निश्चय गरेको छु, राणाले विज्ञप्तिमा भन्नुभएको हो। समयको पदचाप र जनभावना अनुरूप अघि बढ्न देश विदेशमा रहनुहुने नेपालीहरूको सुझाव र शुभेच्छाहरू प्राप्त भएको छ। देशलाई माया गर्ने, देशको समृद्ध चाहने आम राष्ट्रवादी मित्रहरू लगायत नवयुवा पुस्तालाई समेत यही नयाँ अभियानमा सहभागी हुन हार्दिक आह्वान गर्दछु। नयाँ पार्टी निर्माण गरेर अघि बढ्ने योजनाका साथ राणाले उक्त आह्वान गरेको नेता दिलनाथ गिरीले बताउनु भएको हो। उहाँका अनुसार अहिले राप्रपामा रहेका देशभरका राणा निकटका नेता कार्यकर्ताको नामावली संकलन भइरहेको छ। सबै हस्ताक्षर सहितको नामावली संकलन सकिएपछि सबैले सामूहिक राजीनामा दिएको घोषणा गर्ने तयारी भएको छ। यद्यपि उहाँले आफूहरूले अब राप्रपाको लेगेसी बोकेर नयाँ पार्टी खोल्न नलाग्ने बताउनु भएको हो। राप्रपाबाट राजीनामा दिएर आउनेहरूका साथै अन्य राष्ट्रपति शक्तिहरूलाई समेटेर छिट्टै पार्टी घोषणा गर्ने तयारी भएको अर्को एक नेताले बताउनु भएको हो। यद्यपि पार्टीको नामबारे भने टुङ्गो लाग्न बाँकी रहेको उहाँको भनाइ थियो। सूचना तथा संचार मन्त्री डाक्टर विक्रम तिमिल्सिना र सार्वजनिक कूटनीतिक सम्बन्धी अमेरिकी उपविदेश मन्त्री सारा बी रोजर्स बीच भेटवार्ता भएको छ। उहाँहरू बीच सूचना तथा संचार मन्त्रालयमा भेटवार्ता भएको सचिवालयले जनाएको हो। भेटका क्रममा द्विपक्षीय सम्बन्ध, सूचना प्रविधि, दूरसञ्चार, डिजिटल सुरक्षा तथा लगानी विस्तार लगायतका विषयमा छलफल भएको जनाइएको छ। भेटवार्तामा अमेरिकी उपविदेश मन्त्री रोजर्सले नेपाल अमेरिका सम्बन्ध मैत्रीपूर्ण र सहयोगात्मक रहेको उल्लेख गर्दै सूचना प्रविधि तथा दूरसञ्चारका क्षेत्रमा सहकार्य विस्तार गर्न अमेरिका इच्छुक रहेको बताउनु भएको हो। उहाँले अमेरिकी कम्पनीहरू नेपालमा लगानी विस्तार गर्न चाहिरहेको उल्लेख गर्दै त्यसका लागि लगानी मैत्री वातावरण, नीतिगत स्थिरता र आवश्यक सहजीकरणको अपेक्षा रहेको धारणा राख्नु भएको हो। इन्टरनेट स्वतन्त्रताको संरक्षणसँगै डिजिटल माध्यमबाट हुने चुनौतीहरू व्यवस्थापन गर्नुपर्ने आवश्यकता औल्याउँदै अनलाइन ठगी, अश्लील सामग्रीको प्रचार तथा बाल मैत्री संवेदनशील सामग्रीको नियन्त्रणमा सहकार्य गर्न सकिने उहाँको भनाइ थियो। नेपाली कम्युनिस्ट पार्टीका सांसद महेन्द्र बहादुर साईले प्रधानमन्त्रीको गैर जिम्मेवार अभिव्यक्ति र संसदीय नियमावली पारित गर्दा अपनाइएको प्रक्रियाप्रति आपत्ति जनाउनु भएको छ। सोमबार संसद भवन परिसरमा संचारकर्मीहरूसँग कुराकानी गर्दै सांसद साईले प्रधानमन्त्रीले संसदको रोस्टमबाट दिएको अभिव्यक्ति राष्ट्रिय सार्वभौमिकताको विरुद्धमा रहेको दावी गर्नुभएको हो। संसद सञ्चालन सम्बन्धी नियमावलीमा प्रतिपक्षका सुझाव र संशोधनलाई व्यवस्था गर्दै सभामुखले बलपूर्वक प्रक्रिया अगाडि बढाएको उहाँको आरोप छ। संविधान संशोधनको प्रक्रिया, सांसदहरूको पद निलम्बन सम्बन्धी व्यवस्था संविधानसँग बाझिएको उल्लेख गर्दै उहाँले नियमावली संविधानभन्दा माथि हुन नसक्ने तर्क गर्नुभएको हो। प्रधानमन्त्री बालेन्द्र शाहको संसदमा भएको आकस्मिक उपस्थितिलाई साईले फिल्मी शैलीको संज्ञा दिनुभएको हो। नियमावली अनुसार प्रधानमन्त्रीसँगको प्रश्न उत्तरका लागि 3 दिन अगाडि नै प्रश्नहरू दर्ता गर्नुपर्ने, 15 जना सांसदको रोल क्रम निर्धारण गरिने व्यवस्था भए पनि प्रधानमन्त्रीले ती सबै प्रक्रियालाई व्यवस्था गरेको उहाँको भनाइ थियो। प्रमुख विपक्षी दल नेपाली कांग्रेसको भातृ संस्था नेपाल तरुण दलले प्रधानमन्त्री बालेन्द्र शाहले दिएको सीमा सम्बन्धी अभिव्यक्ति विरुद्ध प्रदर्शन गरेको छ। तरुण दलले सोमबार माइतीघरमा प्रदर्शन गरेको हो। प्रधानमन्त्री शाहले आइतबार प्रतिनिधि सभाको बैठकमा नेपालले भारतको भूमि मिचेको अभिव्यक्ति दिनुभएको थियो। सो अभिव्यक्ति गैर जिम्मेवारपूर्ण रहेको भन्दै तरुण दलले खबरदारी गरेको हो। प्रदर्शनमा सहभागीहरूले नेपालको भूमि प्यारो छ, हलुका टिप्पणी अक्षम्य छ, कार्यकारी प्रमुख हो कि देशकै बोझ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौं लगायतका लेखिएका प्लेकार्डहरू बोकेका थिए। सरकारले मुलुकको सार्वजनिक प्रशासनलाई प्रविधि मैत्री बनाउन र डिजिटल रूपान्तरणमा ठूलो फड्को मार्ने लक्ष्यका साथ 80 जनाको विशेष प्राविधिक टोली गठन गर्ने भएको छ। सोमबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाल सरकारका विभिन्न सफ्टवेयर तथा सूचना प्रविधि सम्बन्धी कार्यहरू एकीकृत रूपमा सञ्चालन गर्न यो टोली परिचालन गर्न लागि जानकारी दिनुभएको हो। प्राविधिक टोली प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत राखिनेछ। यस कदमबाट सरकारी कामका दक्षता अभिवृद्धि हुनका साथै वार्षिक दशौं अर्ब रुपियाँसम्मको बचत हुने र राष्ट्रिय सुरक्षाको दृष्टिकोणले समेत यो महत्वपूर्ण हुने अर्थमन्त्री वाग्लेको भनाइ थियो। सरकारी कामकाजलाई थप सुरक्षित बनाउन वाट्सएप जस्तै प्रयोग गर्न सकिने आफ्नै सुरक्षित र इन्क्रिप्टेड मेसेजिङ एप समेत तयार भइसकेको मन्त्री वाग्लेले उल्लेख गर्नुभएको हो।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सही नीति, असल नियत र अब्बल क्षमतालाई आधार बनाएर सरकार अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सोमबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले राज्य संयन्त्रका कमजोरीहरू सुधार्दै मिसन मोडमा काम गरेर असाधारण परिणाम निकाल्ने दावी गर्नुभएको हो। अर्थमन्त्री डाक्टर वाग्लेले राज्यको प्रोत्साहन संरचनामा सुधार ल्याउनु आवश्यक रहेको उल्लेख गर्दै वन, वातावरण र खरिद ऐन लगायतका क्षेत्रमा एक महिनाभित्रै महत्वपूर्ण परिवर्तन गरिएको जानकारी गराउनु भएको हो। उहाँले आगामी दिनमा थप 30 देखि 35 वटा कानून संशोधन गर्ने सरकारको कार्ययोजना रहेको समेत स्पष्ट पार्नु भएको हो। हाल बजारमा देखिएको शिथिलता र संकुचित भएको समष्टिगत मागलाई सम्बोधन गर्न सरकारले विशेष ध्यान दिएको उहाँको भनाइ थियो। अर्थतन्त्रलाई पुनर्जीवित गर्ने उद्देश्यले कर कटौती र तलब वृद्धि जस्ता उपायहरू अपनाइएको उहाँले बताउनु भएको हो। नेपाल कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलालले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिएको सीमा सम्बन्धी अभिव्यक्ति राष्ट्रहित विपरीत, तथ्यहीन र आत्मसमर्पणवादी भएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको सोमबार बसेको बैठकमा उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री संसदप्रति जवाफदेही हुनुपर्ने माग अनुसार संसदमा उपस्थित भएर प्रश्नको उत्तर दिएको स्वागतयोग्य भए पनि सीमा विवादबारे व्यक्त धारणा गम्भीर रूपमा आपत्तिजनक रहेको उहाँको भनाइ छ। प्रधानमन्त्रीको अभिव्यक्तिमा नेपालको अतिक्रमित भूमि फिर्ता गर्न आवश्यक राष्ट्रिय अडान, कूटनीतिक परिपक्वता र दृढ इच्छा शक्ति नदेखिएको उहाँले दावी गर्नुभएको हो। दुलालले सीमावर्ती क्षेत्रमा नेपाली नागरिकले खेतीपाती गरेको विषयलाई भारतीय सेनाले नेपाली भूमिमा परेड खेलेर भूमि कब्जा गरेको अवस्थासँग तुलना गर्नु गम्भीर राष्ट्रिय आत्मसमर्पणवादी सोच भएको टिप्पणी गर्नुभएको हो। उहाँले लिपुलेख, लिम्पियाधुरा र कालापानी सहित करिब 60,000 हेक्टर नेपाली भूमि भारतद्वारा अतिक्रमण गरिएको नेपालको आधिकारिक दावी रहेको स्मरण गराउँदै उक्त विषयलाई 10 गजामा हुने सीमापार खेतीपातीसँग तुलना गर्न नमिल्ने जिकिर गर्नुभएको हो। दुलालले प्रधानमन्त्रीको अभिव्यक्तिको बचाउ गर्दै परराष्ट्र मन्त्रालयले दिएको स्पष्टीकरणलाई समेत तथ्य तोडमोड गर्ने प्रयास भएको बताउनु भएको हो। सत्तारूढ दलका सभापतिको भारत भ्रमणको पूर्व सन्ध्यामा प्रधानमन्त्रीको उक्त अभिव्यक्ति आएको उल्लेख गर्दै उहाँले यसले गम्भीर शंका उत्पन्न भएको बताउनु भएको हो। पश्चिम नेपालमा निर्माण हुने ठूला जलविद्युत आयोजनाबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा जोड्न सार्वजनिक निजी साझेदारी पीपीपी मोडेलमा बेस्ट सेती 400 केबी प्रसारण लाइन आयोजना अघि बढाइएको छ। आयोजना कार्यान्वयनका लागि बेस्ट सेती ट्रान्समिसन लिमिटेड नामक विशेष प्रायोजन कम्पनी एसपीभी स्थापना गरिएको छ। करिब 20 अर्ब रुपियाँ लागत अनुमान गरिएको आयोजना 30% इक्विटी र 70% ऋण लगानीमा निर्माण गरिनेछ। राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेड आरपीजीसीएल को सञ्चालक समितिले लगानी संरचना स्वीकृत गरेसँगै कम्पनी दर्ता प्रक्रिया पूरा भएको हो। सोमबार ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले कम्पनीका संस्थापक साझेदारहरूलाई सम्बोधन गर्दै ऊर्जा उत्पादनमा निजी क्षेत्रले पुर्याउँदै आएको योगदान अब प्रसारण पूर्वाधार विकासमा समेत विस्तार भएको बताउनु भएको हो। उहाँले प्रसारण लाइनलाई ऊर्जा क्षेत्रको लाइफ लाइन संज्ञा दिँदै यस्तो साझेदारीले ऊर्जा क्षेत्रमा नयाँ युगको सुरुवात गर्ने विश्वास व्यक्त गर्नुभएको हो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटले मुलुकको अर्थतन्त्रमा नीतिगत सुधारको जग बसाल्ने र युवा पुस्तामा आशा जगाउने दावी गर्नुभएको छ। सोमबार नेपाल आर्थिक पत्रकार संघ नाफिजद्वारा आयोजित पोस्ट बजेट छलफलमा बोल्दै डाक्टर वाग्लेले यस्तो दावी गर्नुभएको हो। डाक्टर वाग्लेले भर्खरै अध्ययन सकेका युवाहरूलाई स्वदेशमै आत्मसम्मानका साथ महिनाको 1 लाख रुपियाँसम्म आमदानी गर्न सक्ने वातावरण निर्माण गर्न बजेट केन्द्रित रहेको बताउनु भएको हो। 10 लाख रुपियाँसम्मको आयकर छुटलाई क्रान्तिकारी कदमको संज्ञा दिँदै उहाँले यसबाट बजारमा मुद्रा प्रवाह बढ्ने र अर्थतन्त्र चलायमान हुने विश्वास व्यक्त गर्नुभएको हो। साथै उच्च आय वर्गमा लाग्दै आएको 39% करलाई 10% बिन्दुले घटाएर बचतलाई लगानीमा रूपान्तरण गर्ने नीति लिइएको उहाँले प्रश्न पार्नु भएको हो। दशौं हजार नेपाली व्यवसायीहरूलाई पुरानो कर बक्यौताको समस्यामा रहेको उल्लेख गर्दै डाक्टर वाग्लेले 1% प्रशासनिक शुल्क तिरेर नयाँ सुरुवात गर्न सकिने व्यवस्था बजेटले गरेको जानकारी गराउनु भएको हो। बजेटमा नेपाल टेलिकमको केही हिस्सा सेयर सर्वसाधारणलाई सुम्पने, राष्ट्रिय वाणिज्य बैंकलाई सुदृढ बनाउने र नेपाल वायुसेवा निगम एनएसी एवं नेपाल विद्युतीय प्राधिकरण एनईए को पुनः संरचना गर्ने कार्ययोजना समावेश गरिएको छ। यी कामहरू यसै वर्ष सम्पन्न गरेर देखाउने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको हो।
दैलेखमा भएको जीप दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा परी गम्भीर घाइते भएका 3 जनालाई चिकित्सकले मृत घोषणा गरेका हुन्। मृत्यु हुनेमा जीप चालक कालीकोटका शुभकालिका 5 का 35 वर्षीय कलबहादुर रोकाई, सोही ठाउँका 39 वर्षीय मित्र सुनार र शुभकालिका 6 का 60 वर्षीय पुल्ती सराबिक रहनु भएको छ। सुर्खेतबाट कालीकोटको शुभकालिका गाउँपालिका जाँदै गरेको सुप 010016 4964 नम्बरको जीप दैलेखको भैरवी गाउँपालिका 7 काला गौडीमा दुर्घटना भएको थियो। सोमबार दिउँसो भएको दुर्घटनामा परी गम्भीर घाइते भएका उनीहरूलाई उपचारका लागि जिल्ला अस्पताल दैलेख पुर्याइएको थियो। तर अस्पतालमा उनीहरूलाई मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय दैलेखका डीएसपी श्रवण कुमार विकले जानकारी दिनुभएको हो। डडेलधुरामा शुक्रबारदेखि बेपत्ता रहेको सशस्त्र प्रहरी जवान सहितका 2 जना मृत अवस्थामा फेला परेका छन्। सशस्त्र प्रहरीको बीओपी परी गाउँमा कार्यरत जवान ओमप्रकाश पुन मगर र परशुराम नगरपालिका 5 का स्थानीय तीर्थबहादुर थापा मगर सोमबार बिहान मृत अवस्थामा भेटिएको प्रहरीले जनाएको हो। डडेलधुराका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी वरुण बहादुर सिंहले दुवैजनाको शव महाकाली नदीमा फेला परेको पुष्टि गर्नुभएको हो। उहाँका अनुसार तीर्थबहादुरको शव परशुराम नगरपालिका 5 स्थित महाकाली नदीको कल्पठेमा भेटिएको हो भने सशस्त्रका जवान पुन मगरको शव कञ्चनपुरको ब्रह्मादेव क्षेत्रमा भारततर्फको महाकाली नदी किनारमै भेटिएको हो। डीएसपी सिंहले डडेलधुरातर्फ फेला पारेका थापा मगरको शव परीक्षणका लागि जोग बुढा अस्पतालमा राखिएको जनाउनु भएको छ। बीओपी पारी गाउँमा कार्यरत जवान पुन मगरको शव महाकाली नदी किनारमै भारतीय भूमिमा भेटिएको थियो। दाईको हत्यामा जन्मकैदको फैसला सुनाइएका एक व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिन्धुलीको मरिण गाउँपालिका 3 घर भएका 45 वर्षीय मानबहादुर बमजन रहेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई पक्राउ गरेको हो। उनले दाजु चेतबहादुरलाई बन्चरो प्रहार गरी 22 माघ 2077 हत्या गरेको आरोप छ। यो घटनामा सिन्धुली जिल्ला अदालतले मानबहादुरलाई 17 असोज 2080 जन्मकैदको फैसला सुनाएको थियो। कैद भुक्तानका लागि केन्द्रीय कारागार सुन्धारामा रहेका उनी जेनजी आन्दोलनका क्रममा फरार भएका थिए। भक्तपुरबाट पक्राउ परेका उनलाई केन्द्रीय कारागार सुन्धारा पठाइएको हो। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक तथा प्रवक्ता गुरूप्रसाद पौडेलले आगामी आर्थिक वर्षको बजेटले तय गरेको आर्थिक लक्ष्यलाई सहयोग पुग्ने गरी मौद्रिक नीति तर्जुमा गरिने बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार संघ नाफिजले सोमबार आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले सरकारले आगामी बजेट मार्फत 7% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्यका लागि आवश्यक तरलता व्यवस्थापन तथा 6% भित्र मुद्रास्फीति नियन्त्रण गर्ने दिशामा राष्ट्र बैंकले नीति निर्माण गर्ने जानकारी दिनुभएको हो। उहाँका अनुसार वर्तमान असामान्य परिस्थितिलाई सम्बोधन गर्दै सरकारले महत्वाकांक्षी बजेट ल्याउनु पर्नेमा आवश्यकता देखिएको छ। साथै बजेटमा सुशासन, डिजिटलाइजेसन र विद्युतीकरणलाई प्राथमिकतामा राखिएकोले आर्थिक वृद्धिको सकारात्मक प्रभाव देखिन सक्ने उहाँको भनाइ थियो। प्रवक्ता पौडेलले बजेटले राष्ट्र बैंकका विगतका नीतिहरूलाई अझ प्रभावकारी रूपमा कार्यान्वयन गर्न मार्गनिर्देशन गरेको उल्लेख गर्नुभएको हो। उहाँले अन्तर्राष्ट्रिय परिस्थिति, आपूर्ति श्रृङ्खलामा देखिन सक्ने अवरोध तथा भू राजनीतिक तनावले अर्थतन्त्रमा प्रभाव पार्न सक्ने भएकाले त्यसअनुसार नीति समायोजन आवश्यक हुने बताउनु भएको हो। उहाँले हाल मुद्रास्फीति 4.47% रहेको उल्लेख गर्दै आधार प्रभावका कारण औसत मुद्रास्फीति करिब 2.3%मा सीमित रहने अनुमान गरिएको जानकारी दिनुभएको हो। तर कुनै पनि असामान्य परिस्थिति नआएमा मुद्रास्फीति 6% भित्र राख्ने लक्ष्यमा राष्ट्र बैंक प्रतिबद्ध रहेको उहाँको भनाइ छ। अब अन्तर्राष्ट्रिय प्रसंग। विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक टेड्रोस अधानोम गेब्रेयससले इबोला प्रकोपलाई लिएर प्रजातान्त्रिक गणतन्त्र कंगो DRC र युगाण्डामाथि लगाइएका यात्रा प्रतिबन्ध तथा सीमा नाका बन्द गर्ने निर्णयहरूमाथि पुनर्विचार गर्न सम्बन्धित देशहरूलाई आग्रह गर्नुभएको छ। कंगोको पूर्ववर्ती इतुरी प्रान्तको राजधानी एवं इबोला प्रकोपको केन्द्रबिन्दु मानिएको बुनियामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै महानिर्देशक टेड्रोसले यस्ता प्रतिबन्धहरूले महामारी नियन्त्रणका प्रयासहरूलाई थप जटिल बनाउने बताउनु भएको हो। उहाँहरूका अनुसार यस्ता कदमले पारदर्शितामा रास ल्याउनुका साथै मानवीय जीवन बचाउन आवश्यक पर्ने आपसी विश्वासमा समेत बाधा पुर्याउँछन्। हालसम्म यस भाइरसका लागि आधिकारिक खोप तथा विशेष औषधि उपलब्ध नभए पनि बिरामीहरूले समयमै गुणस्तरीय स्वास्थ्य सेवा पाएमा निको हुन सक्ने महानिर्देशक टेड्रोसले उल्लेख गर्नुभएको हो। उहाँले इबोला प्रभावित समुदाय प्रत्यक्ष संवाद गर्न र वस्तुस्थितिको जानकारी लिन आफूले उक्त क्षेत्रको भ्रमण गरेको बताउनु भएको हो। हालसम्म कंगोमा इबोलाका 1000 भन्दा बढी संदिग्ध संक्रमितहरू भेटिएका छन्। यसैबीच छिमेकी मुलुक युगाण्डाको स्वास्थ्य मन्त्रालयले राजधानी कम्पालामा दुई नयाँ संक्रमण पुष्टि भएसँगै कुल संक्रमितको संख्या 9 पुगेको जनाएको छ। कंगोका स्वास्थ्य मन्त्री रोजर काम्बाले विगतको अनुभव र भाइरसको प्रकृतिका आधारमा आगामी 4देखि 6 महिनाभित्र महामारी नियन्त्रण गर्ने लक्ष्य राखिएको बताउनु भएको हो। उहाँले हालका लागि इतुरी, उत्तर किबु र दक्षिण किबु प्रान्तमा भाइरसलाई सीमित राख्दै अन्य क्षेत्रमा फैलिन नदिन नै सरकारको मुख्य प्राथमिकतामा रहेको स्पष्ट पार्नु भएको हो। मन्त्री काम्बाले देशको प्रयोगशाला परीक्षण क्षमता सुदृढ गरिएको र परीक्षणका लागि कुनै पनि नमुना बाँकी नरहेको जानकारी गराउनु भएको हो। उहाँका अनुसार हालसम्म 900 नमुना परीक्षण गरिएकोमा 260 जनामा संक्रमण पुष्टि भएको छ। अमेरिकी केन्द्रीय कमाण्ड सेन्टकमले इरानी बन्दरगाहतर्फ अघि बढिरहेको गाम्बियाको झण्डा अंकित एक व्यापारिक जहाजलाई कारवाही गरी निष्क्रिय बनाएको छ। शुक्रबार ओमानको खाडीमा भएको उक्त कारवाहीबारे सेन्टकमले शनिबार औपचारिक जानकारी दिएको हो। सेन्टकमका अनुसार एमभी लियान स्टार नामक उक्त जहाज अन्तर्राष्ट्रिय जल क्षेत्र हुँदै इरानी बन्दरगाहतर्फ अघि बढिरहेको थियो। सो क्रममा अमेरिकी सेनाले उक्त जहाजलाई अमेरिकी नाकाबन्दी उल्लङ्घन गरिरहेको भन्दै रोकिनका लागि 20 पटक भन्दा बढी चेतावनी दिएको थियो। उक्त आक्रमणपछि जहाज हाल इरानतर्फ जान असमर्थ रहेको बताइएको हो। अमेरिकी सेनाले सञ्चालन गरिरहेको 9 सैनिक नाकाबन्दीका क्रममा अहिलेसम्म कुल 5वटा व्यापारिक जहाजहरूलाई निष्क्रिय पारिएको र 116वटा जहाजहरूको मार्ग परिवर्तन गरिएको सेन्टकमले जनाएको हो। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले लेबनानमा हिजबुल्लाहले नियन्त्रणमा रहेका क्षेत्रहरूमा सैन्य पकड थप मजबुत र विस्तार गर्न सेनालाई निर्देशन दिनुभएको छ। आइतबार एक भिडियो सन्देश जारी गर्दै उहाँले सैन्य कारवाहीलाई थप सघन बनाउन निर्देशन दिनुभएको हो। दक्षिणी लेबनानको रणनीतिक रूपमा महत्वपूर्ण ब्युफोर्ट रिज र त्यहाँ स्थित ऐतिहासिक किल्ला इजरायली सेनाले कब्जा गरेपछि प्रधानमन्त्रीको यस्तो भनाई आएको हो। उक्त क्षेत्र अप्रिलको मध्यदेखि लागू भएको युद्ध विराम पश्चात इजरायलले कायम राखेको सुरक्षा क्षेत्रभन्दा बाहिर पर्दछ। पूर्वी प्रशान्त महासागरमा लागु औषध तस्करीमा संलग्न रहेको आशंका गरिएको एक डुङ्गामाथि अमेरिकी सेनाले गरेको कारवाहीमा 3 जनाको मृत्यु भएको छ। अमेरिकी सेनाको सर्दन कमान्डले सामाजिक सञ्जाल एक्स मार्फत उक्त कारवाहीबारे जानकारी गराएको हो। उक्त डुङ्गा पूर्वी प्रशान्त क्षेत्रका परिचित लागु औषध तस्करी मार्गहरूमा सञ्चालन भइरहेको र तस्करीमा गतिविधिमा संलग्न रहेको कुरा गुप्तचर निकायको सूचनाबाट पुष्टि भएको थियो। यस सैन्य कारवाहीमा 3 जना पुरुष लागु औषध आतंककारी मारिएका छन्। उक्त कारवाहीका क्रममा अमेरिकी सैन्य बलतर्फ भने कुनै पनि क्षति नभएको कमान्डले स्पष्ट पारेको छ। सेप्टेम्बर महिनाको सुरुदेखि अमेरिकी सेनाले शंकास्पद लागु औषध तस्करहरूका डुङ्गामाथि दर्जनौं घातक हवाई आक्रमणहरू गरिसकेको छ। यस्ता विभिन्न सैन्य काम कारवाहीहरूमा हालसम्म कुल 200 भन्दा बढी व्यक्तिको ज्यान गइसकेको छ। अब खेल प्रसंग। सन् 2026को फिफा विश्वकप जस्ता ठूला विश्वव्यापी खेलकुद प्रतियोगितालाई मध्यनजर गर्दै Los Angeles County Metropolitan Transportation Authority LA मेट्रोले नयाँ मोबाइल एप र कन्ट्र्याक्टलेस सम्पर्क रहित भाडा भुक्तानी प्रणाली सार्वजनिक गरेको छ। एलए मेट्रोका अधिकारीहरूका अनुसार यी नयाँ प्रविधिहरू स्थानीय बासिन्दा र अन्तर्राष्ट्रिय पर्यटक दुवैका लागि थप सहज, सुविधाजनक र प्रयोगकर्ता मैत्री यातायात प्रणाली सुनिश्चित गर्ने उद्देश्यले ल्याइएका हुन्। नयाँ भुक्तानी प्रणाली अन्तर्गत यात्रुहरूले मेट्रोका गेट र बसहरूमा रहेका मेसिनमा कन्ट्र्याक्टलेस डेबिट वा क्रेडिट कार्ड, डिजिटल वालेट र अन्य वेयरेबल उपकरणहरू सिधै छोएर भाडा तिर्न सक्छन्। यस प्रणालीमा एउटै कार्ड प्रयोग गरेर थप 4 जनासम्म यात्रुको भाडा भुक्तानी गर्न सकिने सुविधा समेत उपलब्ध गराइएको छ। मेट्रो सेवा र अन्य सहभागी क्षेत्रीय यातायात निकायहरूमा लागू गरिएको यो नयाँ प्रणालीले यात्रुहरूको प्रतीक्षा समय घटाउनका साथै बस तथा रेल चढ्ने प्रक्रियालाई थप द्रुत बनाउने विश्वास एलए मेट्रोले लिएको छ। आखिर स्वास्थ्य महिलामा पनि किन हुन्छ गर्भपात? आउनुहोस् जानौं आजको स्मार्ट हेल्थ टिप्समा। गर्भपात महिलाको स्वास्थ्य कमजोर हुँदा वा गर्भ अवस्थामा लापरवाही गर्दा मात्रै हुन्छ भन्ने सोच धेरैको छ। तर नयाँ वैज्ञानिक अध्ययनले पूर्ण रूपमा स्वस्थ र फिट महिलामा पनि गर्भपात हुन सक्ने देखाएको छ। अनुसन्धानकर्ताहरूले यसको एउटा नयाँ कारण आमा बुबाको जिनसँग सम्बन्धित रहेको बताएका छन्। नेचरमा प्रकाशित नयाँ अध्ययनमा वैज्ञानिकहरूले करिब 1,40,000 आइभीएफ भ्रूणको अनुवंशिक तथ्याङ्क विश्लेषण गरेका थिए। अध्ययनका क्रममा धेरै भ्रूणमा क्रोमोजोमको संख्या असामान्य रहेको पाइएको छ। यस अवस्थालाई एन्युप्लोइडी भनिन्छ। सामान्य भाषामा भन्नुपर्दा शरीरका कोषहरूमा क्रोमोजोमको संख्या बढी वा कम हुनु एन्युप्लोइडी हो। यस्तो अवस्थामा भ्रूणको विकास सही रूपमा हुन सक्दैन र गर्भ अवस्थामा प्रारम्भिक महिनामै समाप्त हुन सक्छ। अनुसन्धानका अनुसार पहिलो र दोस्रो त्रैमासिकमा हुने करिब आधा गर्भपात क्रोमोजोम सम्बन्धी गडबडीसँग सम्बन्धित हुन्छन्। यसको अर्थ भ्रूणमा सुरुदेखि नै अनुवंशिक समस्या रहेको हुन सक्छ, जसका कारण भ्रूणको विकास रोकिन्छ। वैज्ञानिकहरूले बढ्दो उमेरसँगै गर्भपतनको जोखिम पनि बढ्ने पुष्टि गरेका छन्। तर उनीहरूका अनुसार केवल उमेर मात्र होइन, केही विशेष जिनहरूले पनि यसमा महत्वपूर्ण भूमिका खेल्छन्। अध्ययनमा SMB1B नामक विशेष जिनको पहिचान गरिएको छ। यो जिन अन्डा बन्ने क्रममा क्रोमोजोमलाई सही रूपमा जोडेर राख्ने कामसँग सम्बन्धित हुन्छ। यो जिनमा परिवर्तन भयो भने क्रोमोजोमहरू सही तरिकाले छुट्टिन सक्दैनन्, जसले भ्रूणमा समस्या उत्पन्न गर्न सक्छ र गर्भपातको जोखिम बढ्न सक्छ। यद्यपि सबै गर्भपात केवल अनुवंशिक कारणले मात्र हुँदैनन्। बढ्दो उमेर, तनाव, अस्वस्थ जीवनशैली, धुम्रपान, प्रदूषण तथा केही स्वास्थ्य समस्याहरूले पनि गर्भपतनको जोखिम बढाउन सक्छन्। अनुसन्धानकर्ताका अनुसार यो अध्ययनले भविष्यमा राम्रो प्रजनन उपचार तथा गर्भ अवस्था हेरचाह प्रणाली विकास गर्न महत्वपूर्ण सहयोग पुर्याउन सक्छ। यो त रह्यो स्वास्थ्य महिलामा पनि किन हुन्छ गर्भपात, त्यो सम्बन्धी जानकारी आजको स्मार्ट हेल्थ टिप्समा प्रस्तुत गर्यौं। हवस् त दर्शक महानुभाव, स्मार्ट न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्मार्ट न्युज बुलेटिन साँझ 6 बजे लिएर फेरि हामी आउनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।